कार्यक्रममा उपस्थित रहनुभएका अत्यन्त विशिष्टगण, मञ्चासीन अत्यन्त श्रद्धेय लेखक, कवि तथा हाइजिनज्यूहरू, सभामा उपस्थित रहनुभएका कवि, साहित्यकार तथा साहित्य सभासदज्यूहरू, आज पूर्वाञ्चलमा, आज प्रदेश नम्बर 1 मा देशका विभिन्न स्थानबाट हाइकु सिर्जना गर्ने कविहरूका प्रशस्त हाइकुलाई सङ्ग्रह गरी निकालिएको यो सम्बन्ध सूत्र कृति प्रकाशनका लागि तिला लेकालीज्यूको अध्यक्षतामा बनेको कार्य समितिलाई सर्वप्रथम हार्दिकतापूर्वक, अत्यन्त श्रद्धापूर्वक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यो पूर्वाञ्चल हाइकु सङ्घप्रति हामी हाइकु सङ्घ नेपाल साँच्चै नै कृतज्ञ छौँ। तीन हरफका कविताहरू हराइसकेको अवस्थामा बिउझाउने काम यसले गरेको छ। यसले एउटा शिर उठाएर अझ सशक्त ढङ्गले, सक्रिय ढङ्गले हिँड्नका निम्ति उत्प्रेरणा दिने कार्यक्रम बनेको छ र यस कृतिले साहित्यिक चहल पहलमा एउटा जीवन प्रदान गरेको छ। एकताका इलाममा कविता विषयमा छलफल हुँदाखेरि एक लाइनको कवितालाई एलाक भने जस्तै तपाईहरू तीन लाइनका कविता लेख्नुहुन्छ, त्यसैले तपाईहरू त्यसलाई तिलाक भन्नुहोस् भनी हामीलाई हाइकु लेख्ने कविहरूलाई फरक ढङ्गले उत्प्रेरित गरिएको थियो। डम्बर पहाडीले एलाक लेख्नुहुन्थ्यो। त्यसै समयमा प्राज्ञ दान खालिङ हुनुहुन्थ्यो बिर्तामोडमा। उहाँले यो तीन हरफका कविता नै हुन्, कहाँ हाइकु हुन् र हामी नेपालीहरू त्यसरी तीन लाइनका कविता नै लेखिरहेका छौँ, हाइकु लेखिरहेका छैनौँ, यसलाई तीन लाइनका कविताहरू भन्नुहोस् भनेर उहाँले पनि सम्झाउनु भएको थियो। र सिलगढीबाट प्रकाशित हुने एउटा पत्रिकाको एउटा लामो लेखलाई उहाँले कपी गरेर पढ्न पनि दिनुभएको थियो। त्यो कतै हामी भेट्न पनि सक्छौँ। त्यस्तो अवस्थाबाट हामी जापानबाट लेखिन थालेका यी हाइकुहरूलाई विभिन्न किसिमका मोडरेसनसहित आज जुन तरिकाले लेखिरहेका छौँ, यसले हाइकुको नै एउटा जीवनलाई संरक्षण गर्नका निम्ति प्रयत्नरत रहिरहेको कुरा म आफूलाई पनि महसुस गर्दछु। पूर्वमा बसेर अत्यन्त सशक्त ढङ्गले हाइकु सिर्जना गरिरहनुभएका अत्यन्त सशक्त कविहरू हुनुहुन्छ। हामीले हाइकु लेख्ने कविहरूलाई कवि नै भनेका छौँ र हाइजिन पनि भनेका छौँ। तर हाइजिनको नेपालीकरण के हो, यसको कुनै ठेट शब्द नभएको हुनाले हामी यसलाई हाइकु कवि भनेर समर्थन गर्न सक्षम पनि भइरहेका छौँ। क्रिया नराख्नुहोस् भन्ने शब्दलाई, भन्ने तर्कलाई जवाब दिनका लागि अभि सुवेदीले क्रिया पनि राख्न सकिन्छ र क्रिया राख्दा पनि हाइकुको एउटा प्रतिष्ठा कायम रहन्छ भने जापानी हाइकु हिजो र आज भन्ने एउटा कृतिमा जापानका कविहरूका हाइकुहरूलाई अनुवादसहित प्रस्तुत गरिदिनु भएको हामीले पढेका छौँ। नेपालमा सामाजिक परिवर्तन र राजनीतिक परिवर्तन अत्यन्त धेरै प्रखर भइरहेको बेलामा प्रकृतिसँग मात्रै समायोजित गरेर लेखिएका हाइकुहरूले प्रभाव पार्दैनन् भने सामाजिक क्रान्ति र परिवर्तनका शब्दहरू राखेर मात्रै पनि हाइकुहरू लेखियो र कतिपय समीक्षकहरूले त्यसलाई सेन्युभित्र राखिराख्नुभयो र हाइकु कविहरूले त्यसलाई हाइकु नै जिकिर गरिरहनुभयो। यसको विषयमा पनि छलफल हुन आवश्यक छ। स्वर र व्यञ्जन वर्णको संयोजनका कारणले 5-7-5 शब्दहरूलाई कसरी संयोजन गर्ने भन्ने वैयाकरणिक अप्ठ्यारोलाई समालोचक चूडामणि रेग्मीले स्वर व्यञ्जन वर्णको अक्षर उच्चारणसहित एक झोकामा, श्वास प्रश्वासको एक झोकामा जतिवटा वर्णहरू समेट्न सकिन्छ त्यसलाई एउटा अक्षर मानिकन 5-7-5 को अक्षर निर्माण गर्नुहोस्, तब मात्रै नेपाली कविहरूको हाइकु पूर्णत हुन सक्छ भन्ने खालको सल्लाह पनि दिनुभयो। यस्ता अनेकन तर्कहरूका माझबाट पनि आ आफ्ना शैली र सिद्धान्त, आ आफ्ना विचार र दृष्टिकोणका आधारमा हाइकु सिर्जना गरिरहने कविहरू आलोचनाहरूलाई पनि सुन्दै र समेल्दै यसलाई परिष्कार र परिमार्जन गर्दै र सिर्जना गर्दै आजसम्म आइरहेका छौँ। यस सन्दर्भमा यो आलोचनाबाट चिर्दै, यो आलोचनाबाट गुज्रँदै अगाडि बढ्ने हाइजिनहरूका यी कवि, यी हाइकुहरूलाई समेटेर निकालिएको यस सम्बन्ध सूत्र कृतिले हाम्रो हाइकु सिर्जनाको क्षेत्रमा एउटा विशेष अर्थ राख्छ। त्यसकारण सम्पादकज्यूहरू र यो प्रकाशन समिति र यसमा लाग्ने सम्पूर्ण सदस्यज्यूहरूलाई तथा सर्जकहरूलाई पनि एउटा हाइकु कविको तर्फबाट अत्यन्त श्रद्धा र अत्यन्त धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र जाँदा जाँदै म मेरो एउटा मात्रै हाइकु यहाँहरूमाझ सुनाउन चाहन्छु। यो कृतिमा भएको हाइकु अवश्य पनि यहाँहरूले यो कृतिलाई संस्थाको उन्नतिका निम्ति एउटा कृति अवश्य बाहिर किनिदिनु नै हुनेछ होला भन्ने लाग्छ। र त्यसभित्र भएका हाइकुलाई पढ्नुभन्दा अलग म एउटा हाइकु यहाँहरूमाझ सुनाएर बिदा हुन चाहन्छु। मेरो हाइकु यस्तो छ, शीर्षक छैन। कालो बादल फुत्त बाहिर आए, खुत्रुक्क खस्यो। धन्यवाद।